सबै मामा माइजूबाट हेर्ने सब कुरा पाटा त नुहाएर होइन, एकदम हेन्से पनि भइसक्यो। हेलो गाइज, गुड मर्निङ, नमस्ते छ है मेरो आन्टी अङ्कल दाइ दिदी भाइ बहिनी होइन, सबै मामा माइजू के अरे त्यो छिमेकी आन्टी काका काकी, यता साइड घरको पल्लो घरको त्यो माथि घरको त्यो छतबाट हेर्ने सब कुरा सुतेर हेर्ने त्यो होइन, ए उहाँ काठमाडौँबाट हेर्ने त्यो बुटवल पोखरा दाङ पोखरा सबै ठाउँबाट हेर्नेलाई होइन मेरो एकदमै ढोगडिया छ नमस्कार पनि। टक्क लगाएर आज चाहिँ शुभ बिहानी शुभ प्रभात सबैजना welcome छ मेरो यो न्यू भ्लगमा चाहिँ होइन। टक्क लगाएर म हिँड्दैछु अब बारीतिर। अनि के छ तपाईँहरूको चाहिँ होइन, मेरो चाहिँ एकदम छ। अब त्यस्तो स्टाइल पारेर बोल्न चाहिँ आउँदैन, जस्तो बोल्ने हो त्यस्तै नै बोलिरहेको छु म।
बात तो सही है। दौड़ना तो पड़ता है।
अब टक्क लगाएर तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ एकदम गुड छु है फिलहाल चाहिँ। अब पर्सिदेखि मेरो इक्जाम छ अनि टक्क लगाएर आज नै हो मेरो लङ भ्लग आउने, त्यसपछि आउँदैन होला 10-12 दिन जति, किनभने पढ्नु पऱ्यो, फाइनल इक्जाम हो 11को हुनु त, त्यही पनि राम्रोसँग पढ्नु पऱ्यो नि त होइन। फाइनल इक्जाममा त राम्रो बेसी दिनु पऱ्यो। टक्क लगाएर त्यसपछि बिहान बिहान म यता बारीतिर जाँदैछु। मम्मी त गइसक्नुभयो, म पनि हिँड्दैछु है। टक्क लगाएर पुगेर त्यहाँ चाहिँ के के दराल्ने हो अनि खन्न पनि छ क्या। अस्ति नै मैले भ्लग हालेकै छु खनेको, अनि त्यो आड्डीमा त खनेको थिएँ, पुरा भएको छैन नि त, त्यही भएर फेरि आज खन्ने हो त्यसलाई। टक्क लगाएर तल चाहिँ मौसम यस्तो छ, मौसम अनि स्कुल भयो, मौसम त्यस्तै छ, दिउँसो पानी आउने 99% फिक्स छ। त्यसपछि टक्क लगाएर भर्खरै बिहान बिहानै हो जे काम गरेँ नि। अब म चाहिँ हिँड्दैछु। टक्क लगाएर हात पनि दुख्यो साध्दा साध्दा मोबाइल, त्यस्तो धेरै त होइन, त्यही पनि यस्तो माथि गर्दा धौदो रहेछ क्या। अनि के छ त नि तपाईँहरूको, के छ त नि, कतै अझै सुतेकै त हुनुहुन्न, 7 बजिसक्यो है, उठौँ है उठौँ, कोही कोही त अझै नै सुत्दै हुनुहुन्छ होला है चिल पारामा। ठिक छ, अब काम नभए त सुत्दा पनि फरक परेन। म चाहिँ टक्क लगाएर त जङ्गलतिर हिँड्दैछु होइन, जङ्गल होइन बारी जङ्गलै भनौँ होइन, जङ्गलै जस्तो छ क्या। यो यहाँ छिम्दु मुसलगेट थियो त यार, रहन्छ क्या हो, सकेछ कि के हो, रहन्छ क्या यार। अनि टक्क लगाएर हेर्दै गर्नु होला, म वहीँ पुगेर भ्लग बनाउँछु है। ल है टक्क लगाएर म चाहिँ होइन बारीमा आइसकेँ। मम्मी चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ टक्क लागेर होइन। यहाँनिर म चाहिँ पहिला अघि मैले खर लिएर आएको थिएँ नि त, त्यो चाहिँ यो दराल्नलाई हो है, यो झाम्टे दराल्नलाई हो। टक्क लगाएर यो दराल्नु पऱ्यो, त्यसपछि खन्छु, अनि त्यसपछि बल्ल घर जाने हो। अब यो दराल्नु पऱ्यो, दराल्छु म यहाँ टक्क लगाएर, हेर्नु है एकछिनमा। टक्क लगाएर आगो फुक्नु पऱ्यो भनेको होइन, आगै बलेन कि यहाँ पानी आएको थियो नि त राति, त्यही भएर पुरै चिसो भएर पुरै भिजेरै छ, खर मात्र खर्च भयो, बोल्दै बोलेन। अलिक तलतिर पनि छ अरे, अनि त्यहाँ दराल्नु जान्छु, त्यहाँ चाहिँ बोल्छु कि नै देखाउँछु है म, हेर्दै गर्नु। आहा झन्डै लडेको भयङ्कर खन्ने नि हो, तर पहिला चाहिँ झाम्टा दराल्नु भन्नुभयो मम्मीले, तेरो दराल्नु भनेको चिप्लेर लड्यो भने फेरि सिधै तल खाल्टा पुगिन्छ है। यहाँ छिमको यो के अरे यो नि के डर लाएर होइन, पुरै पानीले भिजेछ क्या। ट्राई गरौँ यो रिजल्ट कस्तो आउँछ हेरौँ ल। यो पुरै पाटा पाटा देख्दै फङ्गा मलाई। ए हुनलाई अब यो दर्छ कि नै, let's see, हेर्दै गर्नु होला है। चाहिँ बोल्ला जस्तो साँचका चाहिँ लिएन है, यसले बोल्न बोल्यो खर मात्र बोले यो दाउरै बोलेको होइन, त्यही पनि हेरौँ बोल्यो भने बोल्यो कि नभए त त्यस्तै हो साथीहरू। टक्क लगाएर ज्यामरी पोल यस्तो गरिदिन्छु म्याकसम्म, ज्यामरी यस्तै गरेर पोल्थेँ कि मलाई पुरा खर होइन दुन कि दुन आएको। यहाँ फेरि अघि डरेर यार घरै औँला पोलिरहेछ, यो बोल्ला जस्तो सम्भावना चाहिँ छ है बोल्ने। टक्क लगाएर उता चाहिँ हाम्रो भेनाले घाँसलेहरू पनि आइसक्नु भयो देखेँ होइन त्यो जङ्गलभित्र। टक्क लगाएर बालौँ भनेको खासै बोल्ला जस्तो टाल त लिने यसले यहाँबाट चाहिँ हेर्दै गर्नु है। टक्क लगाएर बाल्दैछु होइन, अलिअलि बोल्छु कि बोल्छु कि बोल्छु कि जस्तो गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। बोल्ने सम्भावना चाहिँ छ, तर त्यस्तो पनि छैन, यो मर्न पनि सक्छ कि खर सक्यो भने फेरि। अब यो बोलेन भने ठिकै छ होइन, फेरि कुनै दिन बाल्छु म यसलाई पनि। बोल्नु बोलेको तर खरले गर्दा हो कि दाउरा पनि बोलेको हो, थाहा भएन, बोल्न चाहिँ बोलिरहेको छ। यो प्लास्टिक छ मसँग बिस्कुटको, यसलाई नि यहीँ हालिदिन्छु। अब यस्तै छ भिलेज लाइफ होइन। टक्क लगाएर मौसम यस्तो गरिरहेको छ, देख्न सक्नुहुन्छ। खतरै छ है फेरि मेरो क्यामेरा नि डेन्जर लिइदिन्छ नि फेरि आकाशको त। गफै है। अब त्यस्तो महँगो फोन होइन, अब त्यस्तो धनी पनि पर्दैन होइन, गरिबै पऱ्यो। ठिकै छ, अब जे हो त्यही हो। कोही जस्तो बन्ने नै होइन, होइन, कोही जस्तो बन्न खोज्ने नै होइन, आफू आफू जस्तै हुने हो, त्यही हो, अरू केही होइन। अरू त्यही हो। अब यो बोले बोल्छ, नबोले यो खासै काम छैन। म चाहिँ लागेको अब माथि खन्न, खासै गटिलेन यसले। यो चाहिँ के फुल हो तपाईँलाई थाहा होला, कमेन्ट गर्नु। यो फुलको नाम थाहा छ भने चाहिँ। टक्क लगाएर यस्तो बब्बाल भयो यो त कसम, हेर्नु न कस्तो बब्बाल आएको। मेरो क्यामेरा राम्रो भएर कस्तो रे यार, खतरा दामी लगाइदियो है। ओ बाबा, कुछ भी कुछ भी क्या कुछ भी, यस्तो बब्बाल आयो यो फुल त यार, देख्न सक्नुहुन्छ है। As you can see, view पनि त्यस्तै छ होइन, आकाशको मौसम पनि त्यस्तै छ। ल टक्क लगाएर म माथि जान्छु, माथि गएर भिडियो गर्छु, खन्नु पनि पऱ्यो है, हेर्दै गर्नु। टक्क लगाएर म माथि नै आइसकेँ। अब चाहिँ टक्क लगाएर खन्दैछु। मम्मीले चाहिँ खनिसक्नु भयो त्यत्रो, अब खन्दैछु, अब अहिले देखाउँछु सिधै, हेर्नु होला। ल है टक्क लगाएर हामीले चाहिँ खनेर सक्यो होइन। भाटा त ठुलो थियो, उहाँ आधीसम्म खन्दा त्यस्तो अल्छी लाग्थ्यो यार, माया कसम। अल्छीलाई हटाएर होइन, भोक लाग्यो त्यही पनि मैले चाहिँ खनेँ टक्क लगाएर, मैले मम्मी खन्यौँ। यहाँबाट स्टार्ट थियो हाम्रो चाहिँ, फिनिसिङ चाहिँ वहाँसम्म हो। लाग्यो होला है 2 घन्टा। मम्मीले चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ। टक्क लगाएर भरे चाहिँ यसो मिठो घाम नै लागेको छ, नुहाउने जस्तै। मौसम हेर्न सक्नुहुन्छ कस्तो दामी बब्बाल गरिराख्ने होइन। अब घर गएर यस्तै घाम लाग्यो भने चाहिँ म नुहाउँछु, नभए त कपडा चाहिँ धुन्छु है टक्क लगाएर। अब एकछिनमा जान्छु, जाने बेला भिडियो गर्छु है। टक्क लगाएर होइन मैले आएँ, घर पनि आएँ, हातखुट्टा धोएँ, खाना पनि खाएँ। अब चाहिँ टक्क लगाएर कपडा धुन्छु भनेको थिएँ, कपडा धुनु पऱ्यो। अब भोलि त्यस्तै हुन्छ, भोलि त झन् पढ्नु पऱ्यो। अब कपडा धोएर नुहायो भने नुहाएँ, नभए त्यसपछि पढ्छु है मैले टक्क लगाएर। कपडा चाहिँ यति हो, अनि यहाँ जुत्ता छ दुईवटा। मौसम एकदम ठिकै गरिरहेको छ, नुहाउन पनि सकिन्छ सक्न, त्यही पनि अलि नुहाउँछु होला म नुहाउनु चाहिँ। ल अब चाहिँ टक्क लगाएर कपडा धोइसकेपछि भिडियो बनाउँछु है। टक्क लगाएर कपडा पनि धोएर सकेँ मैले। अब सुकाउनु बाँकी छैन। उतै सुकाउँदै थियो कि है, मेरो हात चट्टै काटिदियो कि यसले, सेतै मासु देखिएन मेरो यार। अहिले यार कस्तो हेर्नुपर्ने रहेछ नि, यहाँ हेर्नु न कस्तो खुनै आयो यार। आँ गरे कि भन्नु चाहिँ सेतो मासु काटेको देख्नुभयो, कस्तो काटेको त, दुख्न दुख्यो होइन, तर त्यस्तो गरेर काटेको नि, तर बाहिरको मासु चाहिँ चट्टै काटिदियो कि यसले। हल्का कस्तो ढारी रहेछ कि यो बाँसको, त्यहाँ खै के गराउनु भएको रहेछ कि रे, चट्टै काटिदिएर नि यस्तो गर्दाखेरि नि त। धेरै गाह्रो छ हौ, गाह्रो छ दशा लागेपछि होइन। ल अब के अरे कपडा सुकाउँछु म, त्यसपछि नुहाउनु सक्छु होला, त्यसपछि भिडियो बनाउँछु हेर्नु। टक्क लगाएर होइन म चाहिँ घर हिँडेको, मम्मी चाहिँ भट्ट लगाउँदै हुनुहुन्छ, अनि एकछिनमा आउनुहुन्छ अरे। म चाहिँ गएर हातखुट्टा धुनु पऱ्यो, खाना चाहिँ खानु पर्ला, कपडाहरू धुन सक्छु। अब टक्क लगाएर के हुन्छ घर गएर हेरौँ। म चाहिँ हिँड्दैछु है टक्क लगाएर, अब हिँडेको पुरा खुट्टा खस्नु ला। ल अब चाहिँ के अरे वहीँ घर पुगेर भिडियो बनाउँछु म। टक्क लगाएर कपडा धोएर नि सुकाइसकेँ। मौसम त यस्तो गरेको नुहाउने जस्तै, हात काट्यो नि त होइन, तपाईँहरूले हेरिसक्नुभयो हात काटेको। म चाहिँ टक्क लगाएर उस खाँदै है, खरबुजा भन्छ कि तरबुजा भन्छ है, यता चाहिँ पाउँदैन यो, यो चाहिँ बुटवलदेखि चाहिँ लिनुपर्छ। यता बागलुङतिर पनि पाउँछ भने थाहा छैन मलाई, पाउनु त पाउँछ होला, बजारदेखि लिएको त यहीँ बर्ङमा पनि पाउन सक्छ सम्भावना चाहिँ छ। अनि के अरे माइजू आउनुभयो त, माइजू लिइदिनु भएको थियो। टक्क लगाएर गर्मी खाना न खाएको, पहिला मलाई खास मिठो लाग्दैन थियो, मिठो हुँदो रहेछ। ल अब अहिले देखाउँछु, अब हेर्दै गर्नु के गर्नुहुन्छ त नि। है टक्क लगाएर मैले नुहाएर होइन एकदम हेन्से पनि भइसकेँ। 1 घन्टा लाग्यो नुहाउनु पनि माया केटी लास्ट त। टक्क लगाएर कपडा सपडा अघि नै धोएको, अनि मौसम चाहिँ यस्तो गरे भर्खर फेरि पानी आउला जस्तो गरे, पानी आउँछ नै बेलुका त। टक्क लगाएर आजको भ्लग चाहिँ यहीँ नै खतम गरौँ। खासै इन्ट्रेस्टिङ केही भएको छैन, जे जस्तै आजको भ्लग मात्र, डेली भ्लग भन्नु आज मैले डेली एक्टिभिटिज चाहिँ के गरेँ भनेर देखाएको मात्र हो। अब यत्तिकै होइन, अब 4 नै बज्यो, अब दिन पनि सकिसक्यो नि त। अब हामी नेक्स्ट भ्लगमा पक्कै पनि भेट्नेछौँ। अहिले भने छुट्यौँ। Bye bye guys, nice to meet you, see you soon.